लोकप्रिय गायक प्रकाश कटुवाल, उहाँको पनि यहाँ एउटा व्यवसाय छ। उहाँले लामो समयदेखि बसपार्क क्षेत्रमा लोकदोहोरी साँझ चलाउनुहुन्छ, दोहोरी साँझ चलाउँदै आउनुभएको छ।
मेरो चाहिँ दुई तला माथि टप राजधानी दोहोरी हो नयाँ बसपार्कमा।
बिसौँ वर्षदेखि यहाँ हुनुहुन्छ, करोडौँको बिजनेस छ होइन तपाईँको यहाँ अहिले पनि?
मेरो पसलहरू छ, दुई चारवटा पसलहरू छ र दोहोरी साँझहरू हो।
दुई चारवटा पसल दोहोरी साँझ गर्दाखेरि भने चाहिँ करोडभन्दा माथिको हो बिजनेस त। भनेको यति यति धेरै लगानी गरेको ठाउँमा आएर डोजर लगाइरहँदाखेरि मैले पहिल्यै सोच्नुपर्ने रहेछ भन्ने लाग्यो कि लागेन त्यो सटरको कुराकानी गर्दा?
अब आगामी दिनहरूमा जसले पसल खोल्नुहुन्छ यो विकृति जन्ने चाहिँ हुँदैन, जस्तो यसो अहिले आत्तिएर हटाउनु पर्ने अवस्था होइन। मेरो पहिल्यै पनि आकाशे पुलमा मेरो दुईवटा पसल परिसकेको छ है। अब यो किनभने म आफै पनि यो भित्र परिसकेको छु, म पनि कानुनभन्दा माथि रहन्न, किनभने कानुनले दिएको कठघराभन्दा बाहिर हामी रहँदैनौँ। अब कानुनले जे दिएको छ त्यो भित्र रहने हो, त्यसमाथि नक्सा के छ त्यो नक्साभन्दा हामी बाहिर जान सकेनौँ।
तपाईँ पनि सपोर्ट गरेर अगाडि बढिरहनु भएको छ अहिलेको यो क्षेत्रमा पनि।
मेरो त मेरै आफ्नै स्वयं पसल पर्दा पनि मैले सपोर्ट गर्नुपर्छ, यसमा विरोध गर्ने ठाउँै हुँदैन होइन। दुईजना उफ्रिएर हामी दुईजनाले विरोध गर्ने यहाँ अर्थ केही पनि राख्दैन, किनभने यो हामी नक्साभन्दा विपरीत छौँ भने मेरो बाबुबाजेको प्रोपर्टी पनि मेरो प्रोपर्टी त, अर्काको हडपेको प्रोपर्टी त मेरो हुँदैन नि त।
त्यो भत्काएर देखाउनुपर्छ। एउटा सटरबाट कति गर्छ खेतीपति पुग्यो, त्यो भत्केन भने तपाईँलाई पनि म छोड्दिनँ। बेसी भए पनि उहाँलाई म टक्कर दिन्छु।
जनताले बालेनलाई साथ दिन्छन्, 10जनालाई दुःख पिर मार्का पर्यो होला, तर दसौँ सयौँजनालाई चाहिँ यो फाइदा छ।
यो अगाडिको मात्र जान्छ भन्ने थाहा थियो, यो त भित्र जान्छ भन्ने थाहा थियो।
कति लगानी गर्नुभएको छ त्यो सटरमा हजुरले?
हामीले एक वर्ष भयो भर्खर लिएको 50 लाखमा।
50 लाख। दर्शकवृन्द नमस्कार, तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपी कृष्ण। आज आर्टिस्ट खबरको टिम काठमाडौँको नयाँ बस पार्कमा आइपुगेका छौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन अहिले एक्सनमा उत्रिनु भएको छ। उहाँले निरन्तर रूपमा काम गरिरहनु भएको छ। तपाईँलाई थाहा छ अहिले सामाजिक सञ्जालमा उहाँको काम निकै नै देखिएको छ। फोहोर व्यवस्थापनसँगै अहिले यतिखेर काठमाडौँ महानगरभित्र विभिन्न ठाउँमा अवैध रूपमा बनाइएका संरचनाहरू भत्काउने काम, नक्सा विपरीत भएका संरचनाहरूलाई भत्काउने काम भइरहेको छ। यसैबीच आजको एक्सन यो महानगरपालिकाले काठमाडौँको नयाँ बस पार्कमा लिएको छ र नयाँ बस पार्कको यो मित्रनगरको एरियामा जति पनि नक्सा विपरीत भइरहेका संरचनाहरू छन् डोजर ल्याएर भत्काइएको छ। र मसँग कलाकार प्रकाश कटुवाल हुनुहुन्छ, नेपाली लोकदोहोरी क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउनु भएका लोकप्रिय गायक प्रकाश कटुवाल। उहाँलाई कुराकानी गर्नु यस अर्थमा गरिरहेका छौँ कि उहाँको पनि यहाँ एउटा व्यवसाय छ। उहाँले लामो समयदेखि बसपार्क क्षेत्रमा लोकदोहोरी साँझ चलाउनुहुन्छ, दोहोरी साँझ चलाउँदै आउनुभएको छ। यही सडकमै छ उहाँको पनि, कतै उहाँको पनि भत्किने हो कि भन्ने एउटा हाम्रो चाहिँ जिज्ञासा, उहाँको अब कसरी नियम अथवा त्यो संरचना कस्तो छ हामी सोध्छौँ नै। प्रकाशजी, आर्टिस्ट खबरमा स्वागत छ।
धन्यवाद सबैलाई, नमस्ते।
अब पछिल्लो समय देखिरहनु भएको छ, हेरिरहनु भएको छ, साथ पनि गरिदिइरहनु भएको छ जस्तो लाग्छ सामाजिक सञ्जाल हेर्दा बालेन शाहको यो कामलाई। आज तपाईँकै एरियामा आएर डोजर चलाइरहेका छन्, के भन्नुहुन्छ?
विशेष त बालेनले गरेको काममा त हामीले यो विरोध गर्ने त कुनै अप्सनै भेट्दैनौँ, किनभने बालेनले गरेको यो उत्कृष्ट काम एउटा महानगरभित्रको एउटा चाहिँ सरकारी भवनमा त्यसमाथि पनि होइन आफ्नो जग्गा मिचेर बनाएका टराहरू हटाउनु, एउटा चाहिँ फुटपाथ हटाउनु, एउटा चाहिँ पब्लिकको लागि चाहिँ हिँड्नको लागि आवाजावमा सहज गराउनु त यो त अत्यन्तै उत्कृष्ट काम न हुँदै हो। त्यसमाथि पनि म यो बसपार्कमा 20 वर्षदेखि बसोबास गर्दै आएको हिसाबले अलिकति बढी मलाई यहाँको विषयमा अलिकति बढी चाहिँ थाहा छ। मेरो दोहोरी चाहिँ दुई तला माथि, मेरो नक्सा विपरीत होइन, मेरो नक्साभित्रै रहेको दुई तलामा हो। पहिले पनि मैले दोहोरी खोल्ने विषयमा मलाई अन्डरग्राउन्ड दिएको थियो, मैले अन्डरग्राउन्डमा नक्सा नभएको हिसाबले मैले अन्डरग्राउन्डमा दोहोरी खोलिनँ त्यही भवनमा होइन। पछि अर्को साथीहरूले आएर दोहोरी खोल्नुभयो त्यहाँनिर। मेरो चाहिँ दुई तला माथि टप राजधानी दोहोरी हो नयाँ बसपार्कमा, मेरो चाहिँ यो भित्र पर्दैन।
तैपनि जसको पर्नुभयो यो दुःखको कुरा चाहिँ हो, तैपनि सिस्टमलाई फलो गर्ने हो भने चाहिँ यो विकृति चाहिँ हो, यसलाई चाहिँ हामीले ट्र्याकमा ल्याउनुपर्छ। बालेनले गरेको काम 100मा 100% राम्रो छ।
यो अहिले यतिखेर तपाईँको जस्तो यो तपाईँ भन्नु भने 20 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ, व्यवसाय नै गरेर आउनु भएको छ होइन, एउटा कलाकारसँगै सम्बन्धित भनौँ न पेसा गरिरहनु भएको छ। अहिले यसरी हेर्दाखेरि सटरभन्दा अगाडिपट्टि भनौँ अर्को पसल खोले जस्तो बनाइदिने होइन, अझै अर्को सटर जोडिदिने, त्यो टहराहरू बनाइदिने, यो किन भइरहेको छ? अथवा यो गलत त सबैलाई थाहा थियो होइन, अब अहिले के भन्नुहुन्छ? अहिले तपाईँको एरियामा आएर यसरी भत्काइरहँदाखेरि यो नियममा आउला त?
यसो छ, सिस्टम बुझेको मान्छेले चाहिँ कतिपयले बनाएकै छैन, तपाईँले ठाउँ ठाउँ हेर्न सक्नुहुन्छ, कतिपयले बनाउनु भएकै छैन होइन, आफ्नो जग्गाभन्दा आफ्नो नक्साभन्दा विपरीत कुनै काम गर्नु भएको छैन। जसले ज्ञान छैन जे गरे पनि हुन्छ भन्ने खालको हिसाबले बनाउनेहरूको लागि चाहिँ यो चाहिँ पक्कै पनि पेचिलो घोचपेच चाहिँ बनेको छ। यो बालेनले यही सिस्टमले अगाडि बढाउनु भयो भने पक्कै पनि यो बाँचुन्जेल बालेन बाँचुन्जेल चाहिँ जनताले बालेनलाई साथ दिन्छन्। 10जनालाई दुःख पिरमार्का पर्यो होला, तर दसौँ सयौँजनालाई चाहिँ यो फाइदा छ, किनभने यो बाटो चाहिँ सरसर्ती रोटैबाट पैदल हिँड्नुपर्ने भएको हिसाबले गर्दामा हामी त यो पब्लिक हिँड्नको लागि बनाएको टहराहरू हो। त्यो हिसाबले गर्दामा चाहिँ जसले चाहिँ नक्सा विपरीत, जसले चाहिँ कानुन आफैले हातमा लिएर बनाएका चिजहरू थिए ती संरचनाहरू भत्केका हुन् होइन। यसमा हामीले गुनासो गर्नुपर्ने ठाउँै छैन। यो मेरो परो भनेर होइन, मेरा पनि आफन्तका धेरै पसलहरू यहाँ परेका छन् होइन। परे भन्दैमा मैले विरोध गर्ने चाहिँ होइन, राम्रो कामको चाहिँ हामीले सधैँ प्रशंसा चाहिँ गर्नुपर्छ। यो काम चाहिँ 100मा 100% राम्रो हो।
यहाँनिर के छ भने आफ्नो पर्यो आफ्नो भत्कायो भने विरोध गर्ने र अर्काको भयो भने ए राम्रै गरे बालेनले भन्ने भइरहेको छ कि होइन। तपाईँको त अहिले यहाँको दोहोरी दुई तल्ला माथि छ, नक्सासँगै छ भनेपछि नक्सा विपरीत जानु भएको छैन, यो एउटा भयो। तपाईँको यदि यसै गरी भत्काइएको भए तपाईँको सपोर्ट के रहन्थ्यो?
मेरो पहिल्यै पनि आकाशे पुलमा मेरो दुईवटा पसल परिसकेको छ है। अब यो किनभने म आफै पनि यो भित्र परिसकेको छु, म पनि कानुनभन्दा माथि रहन्न, किनभने कानुनले दिएको कठघराभन्दा बाहिर हामी रहँदैनौँ।
ए
अब कानुनले जे दिएको छ त्यो भित्र रहने हो, त्यसमाथि नक्सा के छ त्यो नक्साभन्दा हामी बाहिर जान सकेनौँ। त्यो चिजले गर्दामा मेरो पनि परेका छन्, मेरो आफन्तका परेका छन्, मेरो दाजुभाइकै परेका छन् होइन। पर्यो भनेर मैले गुनासो व्यक्त चाहिँ गर्दैन यो, किनभने जसले गरे जसको परे पनि यो चाहिँ कानुनभन्दा बाहिरको कुरामा चाहिँ हामीले बोलेर अर्थ पनि राख्दैन। हामीले विरोध गरेर यो मेरो चाहिँ परेन ठिक्क पऱ्यो भने त्यो खुच्ची मचाउने अवस्था पनि होइन। यो काम गर्दै जाँदामा जसले विपरीत गर्नुभएको छ त्यो मान्छेहरू पर्नु भएको छ, त्यसमा हामीले गुनासो गर्ने ठाउँ चाहिँ छैन। र मेरो आफै स्वयं पनि मेरा आकाशे पुलमा दुईवटा पसल परिसकेका छन् पहिला होइन।
ए
यसमा मेरो गुनासो छैन, किनभने म नक्सा विपरीत छु, कानुनभन्दा विपरीत छु भनेपछि मलाई कानुन चाहिँ लाग्नपर्छ।
जस्तो कि तपाईँ त 20औँ वर्षदेखि यहाँ हुनुहुन्छ, करोडौँको बिजनेस छ होइन तपाईँको यहाँ अहिले पनि?
मेरो पसलहरू छ, दुई चारवटा पसलहरू छ र दोहोरी साँझहरू हो।
दुई चारवटा पसल दोहोरी साँझ गर्दाखेरि भने चाहिँ करोडभन्दा माथिको हो बिजनेस त, भनेको यति यति धेरै लगानी गरेको ठाउँमा आएर डोजर लगाइदिइरहँदाखेरि मैले पहिल्यै सोच्नुपर्ने रहेछ भन्ने लाग्यो कि लागेन त्यो सटरको कुराकानी गर्दा?
अब आगामी दिनहरूमा जसले पसल खोल्नुहुन्छ यो विकृति जन्ने चाहिँ हुँदैन। जस्तो यस अहिले आँतेर हटाउनु पर्ने अवस्था होइन। अब नगरपालिका आयो, एकदम बालेनै आयो, बालेन मात्रै आएको होइन नि त, यो त काठमाडौँको ट्राफिक प्रशासनको आएको छ, महानगरभित्रको टिम आएको छ होइन। बालेन त एउटा स्वतन्त्रबाट जितेर जनताले जिताएर पठाएको, काम गर भनेर पठाएको व्यक्ति हो नि त। त्यो हिसाबले गर्दा अब आगामी दिनमा यस्ता विकृतिजन्य कामहरू हामी नक्साभन्दा बाहिर गएर, सिस्टमभन्दा बाहिर गएर अब चाहिँ आउने पिँढीले पनि यो चाहिँ सिक्नुहुन्न होला, हिजोकै बालेन सम्झिन्छन् कि जस्तो चाहिँ लाग्छ मलाई।
जस यो कामलाई तपाईँ पनि सपोर्ट गरेर अगाडि बढिरहनु भएको छ अहिलेको यो क्षेत्रमा पनि।
मेरो त मेरै आफ्नै स्वयं पसल पर्दा पनि मैले सपोर्ट गर्नुपर्छ, यसमा विरोध गर्ने ठाउँै हुँदैन होइन। दुईजना उफ्रिएर हामी दुईजनाले विरोध गर्ने यहाँ अर्थ केही पनि राख्दैन, किनभने यो हामी नक्साभन्दा विपरीत छौँ भने मेरो बाउबाजेको प्रोपर्टी पनि मेरो प्रोपर्टी त, अर्काको हडपेको प्रोपर्टी त मेरो हुँदैन नि त। त्यो हिसाबले गर्दा म चाहिँ सधैँ समर्थन हो, यो बालेनको मात्रै होइन कि बालेन जस्तो अर्को जो आए पनि जसले यो काम गरे पनि म सधैँ समर्थन चाहिँ हो।
समयको लागि धन्यवाद प्रकाश सर।
धन्यवाद, thank you.
कुन सटर हो दिदी हजुरको? के व्यवसाय गर्नुभएको छ? कपडा पसल।
कपडा पसल
घर चाहिँ कहाँ हजुरको?
भक्तपुर।
भक्तपुर। कति भयो यहाँ गर्नुभएको?
थाहा छैन हामीलाई। यो अगाडिको मात्र जान्छ भन्ने थाहा थियो, यो त भित्र जान्छ भन्ने थाहा थियो।
कति लगानी गर्नुभएको छ त्यो सटरमा हजुरले?
हामीले एक वर्ष भयो भर्खर लिएको 50 लाखमा।
कतिमा लिनुभएको? 50 लाख। अगाडिको सटर चाहिँ अब भत्काइदिएको छ, त तपाईँहरूले सटरै 50 लाखमा किनेको ठाउँ चाहिँ?
एक वर्ष पनि भएको छैन।
अहिले तपाईँ रोइरहनु भएको छ होइन, पक्कै पनि टहरा आफ्नो व्यवसाय गर्ने ठाउँ भत्किँदा दुःखी हुनु अथवा दुःख लाग्नु स्वाभाविक पनि हो। अब यो हुनु पछाडि
होइन, यो अरूले उचालेर पनि हो कि भर्खर जाँदै हुनुहुन्थ्यो, पछि फेरि दोहोऱ्याएर आउनुभयो। पहिला त्यही पालि मात्र अगाडिको उ गर्नु भनेको थियो, यहीँतिरको व्यापारी नै उ गर्थ्यो क्या, यस्तो उ गरेर विरोध गरिने छ नि त धेरै।
भन्नाले अरू कसैले भनेर भन्नु खोज्नु भएको, तर त्यो यसो हेर्दा त सटर त घरको बाहिरपट्टि टाँसे जस्तो देखिएको थियो होइन?
खै अब यो अगाडिको मात्र जान्छ भन्दै हुनुहुन्थ्यो, के थाहा।
खबर भएन कि तपाईँहरूको सामान हटाउनुहोस्, यहाँ भत्काइँदैछ भन्ने?
भर्खर भनेर हामीले सामान भित्र सारेको मात्र हो, धेरै सारे पनि छैन सामान।
तपाईँहरूले समय माग गर्नु भएन, हामीलाई केही समय दिनुहोस्, हामी सामान हटाउँछौँ भनेर?
भर्खर त आउनुभएको, म भर्खर कोठाबाट आउँदै थिएँ।
कति नोक्सान भयो जस्तो लाग्छ अहिले?
नोक्सान त अब गइहाल्यो नि, अब हाम्रो सानो सानो बच्चाहरू छन्, अब हामीले कसरी गर्ने त्यहाँनिर, अब बेलुका कसरी गर्ने त्यो?
कसरी सुरु गर्नुभएको थियो पसल चाहिँ, के मतलब कसरी कुन?
हामीले पहिला लिँदा यहाँ माथि लिएको आकाशे पुलमा, त्यहाँ हटाएर नि यहाँ लिएको हो पसल।
ए भनेपछि बाहिर राख्नुहुन्थ्यो पहिला?
आकाशे पुलमा थियो पसल।
ए आकाशे पुलमा पसल थियो अनि यहाँ सार्नु भएको थियो। कसैले तपाईँलाई सूचना गरेन यसरी हट्दैछ अथवा हटाउनुपर्छ पसल, तपाईँ अहिले पहिले सार्नुहोस् भनेर कहिले कोही भन्नु भएन?
अह, अहिले कसैले पनि भन्नुभएको छैन।
हिजो अस्ति माइकिङ पनि गराएको थियो अरे यहाँ चाहिँ, तपाईँ नसुन्नु भयो।
हिजो भन्नुभएको थियो, ए अगाडिको जान्छ होला भन्दै हुनुहुन्थ्यो, त्यो भित्र जान्छ भनेर।
पसलै जान्छ भन्ने थिएन, बाहिरको पाली जान्छ भन्ने थियो तपाईँहरूलाई।
त्यही हो।
के भन्न चाहनुहुन्छ मेयरलाई तपाईँ?
अब यो सबै अब क्लियर भयो भने अब सबैलाई राम्रै हो। अब त्यो एउटाको भत्काउने अरूको राख्ने गर्नु भएन, त्यही हो।
दसैँको मुखमा तपाईँको पसल भत्काइएको छ, भत्किएको छ, के भन्नुहुन्छ, कस्तो लागिरहेको छ?
अब कस्तो लाग्नु नि यहाँ,
तपाईँको त सटरको भित्रको सामान फालिदिएको होइन, घरसँग जोडिएको अगाडिको संरचना फालिदिएको हो नि त। तपाईँले त मिलाएर फेरि बस्न सक्नुहुन्छ नि त त्यहाँ त।
अब कसरी गर्नु नि? अब दसैँको मुख आउँदैछ, अब अलिअलि व्यापार गरौँ भन्ने बेलामा अब यस्तो गरिदिनु भयो,
त्यसलाई बनाउनलाई चाहिँ फेरि खर्च लाग्ने भयो भन्ने कुरा हो।
त्यही हो खर्च। अब हामीले अब धेरै भएको छैन लिएको पनि,
तर मेयर बालेन शाहले के भन्नुभएको छ भने यदि त्यस्तो व्यापारीहरूलाई कुनै समस्या भयो अथवा त्यो यो यसरी भत्काइरहँदाखेरि त्यो गरिरहेछ भने यो घरबेटीको कारणले हो, यो घरबेटीले क्षतिपूर्ति दिनुपर्छ, उहाँले दिनुहुन्छ, नत्र हामी पनि सहयोग गर्छौँ भन्नुभएको छ। के भन्नुहुन्छ?
अब हामीलाई क्षतिपूर्ति चाहियो नि, त्यही हो।
लिनु होला।
घरबेटीसँग कुराकानी गर्नुभएको छ हिजो अस्ति के भयो?
घरबेटीसँग खोइ हिजो अस्ति कुरा गरौँ भनेको साथीहरू कसैले गर्नु भएन, थाहै छैन घरबेटीहरू पनि यहाँ बस्नुहुन्न घरबेटी।
अहिले यसो कुरो बुझ्दा यहाँलाई मुख्य दोष अथवा गल्ती कसको होला जस्तो लाग्छ, महानगरपालिका अथवा घरबेटी?
अब कसको गल्ती भन्नु नि,
होइन, तपाईँलाई यो भनौँ न अनाधिकृत रूपमा बनेको संरचनामा पसल राख्न दिनुभएछ होइन?
अब त्यस्तो अब यो सबै अगाडिको जान्छ भन्ने थाहा भएन, त्यही हो।
यो किन बनाइयो त? यो बनायो ल, यसको नक्सा छ, योभन्दा पहिला नक्सा थिएन, यो कसरी नक्सा बनाउँदै यतापट्टि फर्किने नक्सा? त्यो नक्सा चाहिँ हामीले जनतालाई पनि जानकारी हुनुपर्ने, यो सरकारी जग्गा होइन भनेको। कसैले सेयर, हामीले सेयर हाल्न पाइन्छ पाइँदैन, हामीले पनि सेयरमा आउन पाइन्छ पाइँदैन, हामी पनि लिजमा लिन पाइन्छ पाइँदैन। व्यक्तिले लिँदाखेरि ठेकाबाट ऊ ठेकादार हो भने हामी ठेका लिजमा ठेकाबाट गर्न पाइन्छ पाइँदैन, तर दिएन, नदिँदाखेरि ठिकै छ हामीले, तर इलिगल काम त गर्नु भएन नि त। त्यो मेरो भनाइ थियो, इलिगल काम कसैले पनि गर्नु भएन। र एउटालाई ठुलालाई ऐन, के सानोलाई ऐन, ठुलालाई चैन चाहिँ हुनु भएन भन्ने मेरो भनाइ हो। यो लागु हुनुपर्छ।
तर अहिले पछिल्लो समय महानगरपालिकाले त्यो खालको पसल साना ठुलालाई विभेद गरेको त यहाँले पाउनु भएको छ?
महानगरपालिका यी राजु सरले भत्काएको ठाउँ हो यो, राजु सरले यहाँ हजुर
महानगरपालिकाको पछिल्लो कामहरू चाहिँ विभेद भएको यहाँले पाउनु भएको छ?
महानगर एकदम राम्रो छ। दुई नम्बर त हजुरले भत्काएको नि त, त्यो देखाउनुपर्छ मलाई, त्यो भत्काएर देखाउनुपर्छ। एउटा सटरबाट कति गर्छ क्षतिपूर्ति पुग्यो, त्यो भत्केन भने तपाईँलाई पनि म छोड्दिनँ, एसी भए पनि उहाँलाई म टक्कर दिन्छु, छोड्दिनँ। यो अनिवार्य हो। ल मर्नु पऱ्यो कहाँनिर म मेरो एउटा जान त जाने हो नि, म एउटा गयो भने अरूले त मेरो सपोर्ट होला नि मेरो। त्यो अहिले 2 नम्बर गेटमा एउटा सडकबाट कति पैसा लिएर कसरी बनाइयो, हिजो टहरा भयो, अहिले त्यो टहरा भयो कि बिल्डिङ भयो, त्यो हेर्न पाएँ।